यो कमेन्ट गर्नेहरूलाई फ्री भनेको छौँ, खै कमेन्टहरू खासै देखिएको छैन। दाल खासै दाल खाने इच्छुक छैन जस्तो छ। नयाँ सब्सक्राइबरहरूलाई त झन् ए यहाँ बटुको देखिहाल्नुभयो, लगभग 1.5 बटुको, एक बटुको यति भनेपछि आधी बटुको यति जस्तो, 1.5 बटुको चाहिँ नयाँ सब्सक्राइबरहरू।
हेलो साथीभाइ, नमस्कार, सेवा र सेवा। यहाँहरूलाई परशुरा युट्युब च्यानलमा जतिजना मेरो साथीभाइहरू जोडिनु भएको छ र बाँकी जोडिनेवाला मेरो साथीभाइहरूलाई एकमुष्ट गरेर म थम्स गर्न चाहन्छु। आज म भिडियो किन बनाउँदैछु भने फाइनली दाल कुटेर आधी सकियो। त्यो दाल कुटेर आधी सकियो। त्यो दाल चाहिँ मेरो भ्युवरहरूलाई अस्ति नै मैले भनिसकेको थिएँ कि यहाँहरू जुन जुन ठाउँबाट जोडिनु भएको छ र जहाँ जहाँबाट कमेन्ट गर्दै हुनुहुन्छ, जति पनि नजोडिने मेरो साथीहरूलाई नयाँ सब्सक्राइब गरेर जोडिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र बाँकी जस जसले कमेन्ट बक्समा ए मिस्त्रीज्यू दाल दिनुहोस् भनेर कमेन्ट गर्नुभएको छ, उहाँलाई एक एक किलो दाल दिने योजना गरेको छु। जति पनि छर छिमेकी वरिपरि टाढा नजिक सबै मेरो साथीभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जस जसले दाल खाने इच्छुक हुनुहुन्छ यहाँहरू मसँग जोडिनु होला, दाल म फ्रीमा बाँड्छु भनिसकेको थिएँ। त्यसैले गर्दा आज यो भिडियो चाहिँ यो दाल बाँड्नको लागि मैले आज यो भिडियो बनाउँदैछु साथीभाइ। साँझको समयमा जुनसुकै समयमा पनि यहाँहरू मिस्त्रीको घरमा आउनु होला, प्लस आउनु सक्नु भएन भने चाहिँ चिलीगान्टेलाई सोधेर चिलीगान्टेलाई सोधिकन उहाँसँग लोकेसन लिइकन तपाईँहरू मेरो घरमा आउनु सक्नुहुन्छ अथवा चिलीगान्टेसँग आउनु सक्नुहुन्छ। म यहाँलाई एक एक किलो दाल दिने योजना गरेको छु। दाल जम्मा कति 50 किलो चाहिँ मैले दाल बाँड्ने योजना गरेको छु। तपाईँहरू सबैजना जोडिनु होला र मिस्त्रीको घरमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। आज चाहिँ सर्किटनमा दाल एक लट चाहिँ कुटेर सकियो, बाँकी अझै 2 दिन जति लाग्छ कुट्नु र केलाई घेलाई गर्नुलाई 2 दिन जति लाग्छ। 2 दिनको दाल 2 लटमा एक लट सकियो, अगुवा पछुवा छ, अगुवा चाहिँ सिद्धियो, पछुवा चाहिँ छ। अगुवाको दाल चाहिँ म यहाँहरूलाई देखाउँछु। मैले भनिसकेको छु कमेन्टमा जस जस व्यक्तिले कमेन्टमा लेख्नु भएको छ र नयाँ जतिजना साथीहरू जोडिनु भएको छ उहाँहरूलाई दालको व्यवस्था छ भनिसकेको छु। त्यसैले गर्दा म पहिलो कुरो त दालको रिपोर्टिङ गर्न चाहन्छु। यहाँ दाल छ। सुमन सर, दाल देखियो नि होइन?
हजुर, यो दालहरू चाहिँ एकदम देखियो भन्नु न, एकदम दाल एकदम राम्रो देखिरहेको छ। यो भनेको एकदम गाउँमा फल्ने अर्ग्यानिक भन्छ नि, त्यस्तै यो अर्ग्यानिक हो। दाल चाहिँ अब अझै अघि नै भनिसक्नुभयो, अझै अब 2 दिन जस्तो लाग्छ। दाल छ हामीसँग अहिले। अब यता देखाउनुहोस्, यता पनि यत्रो छ भनेर अब देखिँदैन होला, मजाले देखाइदिनु। यो दालै हो नि।
दाल हो यो पनि, यो पनि दालै हो, दालै हो, यो पनि दालै हो, यही दालै हो।
अनि याम छ, यो पनि मजाले देखाइदिउँ, दालै हो यो पनि, याम दालै छ। झन् यहाँ त झन् अब नयाँ सब्सक्राइबरहरूलाई त हामी त यसरी यो कमेन्ट गर्नेहरूलाई फ्री भनेको छौँ, खै कमेन्टहरू खासै देखिएको छैन।
जस
दाल खासै दाल खाने इच्छुक छैन जस्तो छ। नयाँ सब्सक्राइबरहरूलाई त झन् ए यहाँ बटुको देखिहाल्नुभयो, लगभग 1.5 बटुको, एक बटुको यति भनेपछि आधी बटुको यति जस्तो, 1.5 बटुको चाहिँ नयाँ सब्सक्राइबरहरूलाई।
ठिकै छ, मिस्त्रीले भनिहाल्यो अस्ति नै। जस जसले यो भिडियोमा दालको लागि अघिल्लो भिडियो र प्लस यो भिडियोमा जस जसले कमेन्ट गर्नुभएको थियो त्यसको लागि दाल नयाँ एक लिनु आउनु होला कमेन्ट गरेर यति यति चाहिँ दिने। यो 1 किलोको माना हो, यहाँहरूलाई एक एक बटुको चाहिँ दाल दिने योजना गरेको छु। किनभने मैले यो लगभग यो 50 किलो जति छ, यो 50 किलो चाहिँ बाँड्ने, यो चाहिँ यो अलिकता चाहिँ यो यहाँ कम्ती छ, यो 50 किलो चाहिँ बाँड्ने, अनि यो 20-22 किलो जति छ यो चाहिँ बिउ, यो चाहिँ बेच्ने।
यता पनि छ
यो चाहिँ यसो साथीभाइहरूलाई आयो भने खाने भनेर हामीले भिडियो बनाइसकेको छ। लगभग भनेको यहाँ 50 किलो, यहाँ 30 किलो, यो 40 किलो र यहाँनिर 18-19 किलो छ। हामीले व्यवस्थित जोगिसकेको छौँ। मेरो भाइहरूलाई, मेरो साथीहरूलाई मैले चिसो खुवाएको छु, दुःख पनि गरेको छ है खेताला।
खेतालालाई,
जतिजना साथीहरू जोडिनु भएको छ फटाफट भरै बेलुकादेखि मिस्त्रीको घरमा आउनुहोस्, भएन चिलीगान्टेलाई सम्पर्क गरेर चिलीगान्टेले लोकेसन दिनुहुन्छ, फटाफट आउनुहोस्। एक एक बटुको दाल म दिएर यहाँहरूलाई पठाउँछु। यो भनेको अगुवा हो, अगुवाको लटमा यति छ, पछुवाको लटमा अझै बाँकी छ। हो कि होइन भन्नु सुमन?
पछुवाको लागि पनि छ नि अझै झन्डै लगभग झन्डै यति नै पो निस्किन्छ त।
यति नै निस्किन्छ। लगभग दाल 1 बिघामा छरेको छ। मेरो युजरहरूलाई म दाल चाहिँ प्रशस्तै दिने योजना छ, प्रशस्तै दिने योजना छ। त्यही भएर चाहिँ मैले अहिले दालको भिडियो बनाउँछु। किनेर दिने होइन, फेरि कमेन्ट गर्नुहोस्, आउनुहोस्। जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन जुन ठाउँबाट यहाँ जोडिँदै हुनुहुन्छ, दाल लिन आउनुहोस्। घर वरिपरि छिमेकको भए पनि आउनुहोस्, फरक पर्दैन। म दिएर भिडियो बनाएर नै म फेरि दाल दिएको भिडियो बनाउँछु अनि फेरि त्यो पनि देखाएर तपाईँहरूलाई दियो कि दिएन भनेर प्रमाण गराउँछु। ल सुमन, सुमनले म भिडियोमा कमेन्ट गर्नु होला।
ओके छ त। मैले पनि कमेन्ट त गरेको छु, अब भरे जान्छु, कमेन्ट गरेको छु है मैले चाहिँ गाइस।
आउनु नि भरै आउनु। अनि प्लस म त्यो अनि त्यहाँदेखि यो दाल दिएको पनि फेरि म कमेन्ट भिडियो बनाउँछु ल।
ओके।
ल त साथी हो, त्यसैले गर्दा यहाँहरू जतिजना जहाँ जहाँबाट जोड्दै हुनुहुन्छ यहाँहरू सबैसँग जोडिनु होला। चिलीगान्टेले हिजो पनि मलाई ढाँटिहाल्यो, चिलीगान्टेले मलाई भनिहाल्यो अबदेखि सँगै भिडियो नबनाउने पनि भनिहाल्यो। ठिक छ पनि भनेको छु। अब सायद उसँग जोडिँदैन होला, तर त्यसले पनि यो भिडियो हेरेर कमेन्ट गर्छ भने एक अथवा दुई चाहिँ दाल पक्का दिन्छु। तर मेरो श्रीमतीले हिजो मलाई पुरा फोन गरेर भन्दै थिए, ए बुढो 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 ए बुढो। अरे मेरो श्रीमतीले काम अराउँछ भने यस्तो फकाउँछ कि ए बुढो ए बुढो भन्छ। किन हो भनेको, आलु पनि रोप्दै गर है, आलु पनि रोप्दै गर भनेर मलाई फटाफट फोन गर्। आलु रोप कि रोप, आलु रोपे कि रोप भनेर मलाई भन्दैछ। अब भोलि त आलु पनि रोप्नुपर्ने, आलु मात्रै होइन प्याज पनि रोप्नुपर्ने रे, लसुन पनि रोप्नुपर्ने रे। बिउ सिउ किनेको छैन, अब बिउ किन्नु जानुपर्ने, ल्याउनु पर्ने, अनि के के गर्नुपर्ने। आलु रोपेन भने त के खान्छौ भनेर बुढीले जहिले बारम्बार गनगन गर्दैछ। फेरि भोलि त म ससुराली जानुपर्ने, ससुरालीले सुत्तो ए ज्वाइँ साहब आउनुहोस् है घरमा, आउनुहोस् आउनुहोस् भनेर मलाई बारम्बार ज्वाइँ साहब भन्दै ससुराले पनि भनिरहेछ। सायद भोलि म ससुराली पनि जान्छु होला, नभए पनि पर्सि ससुराली जान्छु। आज अब म आलु बिउ किन्न हिँडेको, आलुको बिउ किनेर ल्याएर रोपेर चाहिँ ससुराली जानुपर्ने। र आलु रोपिसकेपछि लसुन पनि रोप्नु सक्ने। गनगन सुन्दा सुन्दा हाँस्ने मोडै अफ भइसकेको छ। चिली गान्टेको त कुरै छोडिदिउँ, चिली गान्टेले आजभोलि कुनै भरोसा लाग्दैन, हा हो मात्रै गर्छ, केही काम सघाउँदैन चिली गान्टेले। मुखले चाहिँ यस्तो मिठो पिट्छ कि, यस्तो मिठो पिट्छ कि चिली गान्टे मोरोले छैन। मैले चिली गान्टेलाई ससुराली जाउँ है भनेको अघि नै फोन गरेको, अस्ति नै 2 दिन अगाडि मलाई ठ्याक्कै फोन गर्नु है मिस्त्रीज्यू म पनि तिम्रो ससुराली जान्छु भनेर 2 दिन अगाडि भनेको थिएँ। अघि नै मैले चिली गान्टेलाई, ए चिली गान्टे सर ससुराली जानुपर्छ है, 2 दिन छ बाँकी, अब 2 दिन भनेको, लु म त भ्याउँदिनँ, आलु रोप्नुपर्ने, कोदो काट्नुपर्ने, मिस्त्री तिमीले कालो कोदोको ढिँडो मनपर्छ भनेको होइन, हो त्यो कोदो काट्नुपर्ने भनेर त्यो नजाने भइरहेछ। के गर्ने त भन्दा चाहिँ अब एक्लै जानुपर्ने। म ससुरालीको भिडियो पनि यहाँहरूको माझमा देखाएर छाड्ने। आलु किनेर चाहिँ ल्याएर खनखान गरेर दाजु छ यसो सघाए भनेको छु, दाजुसँग आलु रोपेर ठ्याक्कै गर्नु, आलु रोप्नु। आलु रोपिसकेपछि लसुन पनि रोप्नुपर्ने, सुँगुरको गु अथवा मल उठाउनु पर्ने। दुःख चाहिँ साह्रै दुःखै छ। म एउटा सङ्घर्ष गर्नुपर्ने जीवन भइरहेछ। कसैलाई मेरो उमेरमा घुम्ने वाउ, हाँस्ने वाउ, नाच्ने वाउ, रमाउने वाउ भइरहेछ। हुन त आफ्नै लागि हो कि अर्काको लागि हो काम चाहिँ गरिरहनु पर्ने। त्यसैले गर्दा साथीभाइ हो, म अब आलु किन्न जाँदैछु। आलु किनेर ल्याएर काटेर रोप्नु पर्ने छ। हाम्रो चाहिँ साथीभाइ आलु चाहिँ अर्ग्यानिक हुन्छ जहिले पनि। त्यसैले गर्दा आलु बारीमा जोतेको यसरी जोते भने चाहिँ जहिले अर्ग्यानिक हुन्छ अनि चाहिँ राम्रो हुन्छ। आलु हामीले यसरी जोत्दै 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 हलो बनाएको। कतिजना साथीहरूले मलाई मिस्त्री मिस्त्री भन्छ नि साथीभाइ हो। किन मिस्त्री भने त भने आलु रोप्ने हलो बनाइन्छ, साइकलमा मोटर फिट गरिन्छ। त्यति मात्रै होइन साथीभाइ हो, हामीले के के गरिन्छ भने ट्रसको काम गरिन्छ, चेन गेट बनाइन्छ, झ्याल बनाइन्छ, एल्युमिनियमको ढोका बनाइन्छ। प्रत्येक फलामबाट बनिने जति सामान हुन्छ सबै बनाइन्छ। त्यही भएर चाहिँ के साथीहरूले मलाई मिस्त्री भनेको साथीभाइ। हामीले आलु रोप्ने क्रम छ, एकदम अर्ग्यानिक आलु हामी रोप्छौँ। त्यहाँ कुनै सामान हाल्दैनौँ हामी। बारीको प्राङ्गारिक मल, बाख्राको मल, के के मल, आफ्नै बारीको मल हालेर जोतेर आफै बनाउँछौँ। हलो पनि बनाउँछ, ट्यान हलो बनाएर आफै आलु हामी रोप्छौँ साथीभाइ हो। यहाँहरूले पनि आलु रोपिसक्नु भएको छ होला, हामी पनि भर्खरै रोप्ने क्रममा छ साथीभाइ हो। आलुमा पोटास हालेको। ल है साथीभाइ हो, हामी चाहिँ आलु रोप्दैछौँ दाइसँग। यसो आलु नरोपौँ भनेको आलु नरोपी नहुने रे। के खान्छस् त बाह्र यो उमा हिउँदोमा आलु किनेर सक्दैन भन्छ हाम्रो म्याडमले। त्यही भएर म चाहिँ आलु रोपेर जाँदैछु। आलु नरोपौँ भनेको यसपालि आलु नरोपी के खान्छस् त भन्नु थाल्यो घरको आमाले। त्यही भएर चाहिँ म चाहिँ आलु ट्याक्ल्याक ट्याक्ल्याक रोप्दैछु। फेरि यो आलु चाहिँ इन्टरनेसनल सब्जी अरे, देशभरि जहीँ पनि यो आलु पाउँछ। मैले पहिला सोचेको थिएँ विदेशमा आलु पाउँदैन होला भनेर सोचेको थिएँ, तर विदेशमा पनि आलु पाउँदो रहेछ। त्यही भएर नेपालमा पनि आलु रोप्नु पर्ने। हाम्रो नानी आलु छैन भने रिसाएको रिसाएको गर्छ। त्यही भएर चाहिँ म आलु रोप्दैछु। भनाइ नै छ नि साथीभाइ, कुकुरले रेस्ट पनि पाउँदैन, कुकुरको काम पनि छैन भन्छ। त्यस्तै भइरहेछ आजभोलि। बिहानदेखि म आजभोलि साथीभाइ चारो काट्ने के के गर्ने यस्तै मात्रै काम भइरहेछ। अनि कि साथी हो, अनि कि भाइ हो, म चाहिँ भोलि ससुराली जानुपर्ने। अस्तिदेखि मैले तपाईँलाई भन्दै थिएँ नि ससुराली जाँदा ससुरालीमा मलाई झिकाइरहेछ, बुढी र बुढीको कुराले मलाई झिकाइरहेछ भनेको थिएँ नि। त्यो विषयको लागि भोलि म ससुराली जाँदैछु। एक्लै जाँदाखेरि डर लाग्छ के डर लाग्छ। अनि यसो ए चिलीघान्टे भोलि गइसकन, यसो सालोहरू छ, त्यहाँका आफन्तहरू छ, यसो दुईजना भए त अलिक आँट आउँछ, भा ससुरालीहरूले भा नराम्रो भनिहाल्ने कि ए ओइ भन्छ कि भनेर चिलीकान्टेलाई हिँड्न हिँड भनेको नजाने रे। कहाँबाट छुस छुसको पाएला डराए जस्तो छ। हे मिस्त्री, तिमीले मलाई कालो रोटीको रोटी खानु मन लाग्छ कोदोको भनेको छ, त्यो कोदो पो टिप्छु भन्नु जाँदैन रे, चिलीकान्टे जाँदैन रे। मैले चाहिँ हिँड यसो मैले कुटाइ खायो भने तैँले पनि आधी खाइसका, मैले मासु खायो भने तैँले पनि आधी खाइसका, जे जे म पाउँछु त्यो आधी पाउँछस् तैँले भन्दा पनि जाँदिनँ भन्छ। तर मैले फोन गर्दैछु, अघि पनि फोन गरेको, लु है चिलीकान्टेज्यू, टिकारामज्यू, भोलि चाहिँ ससुराली जानुपर्छ है भनेको। खासै जाला जस्तो कुरो चाहिँ गरेको छैन, तैपनि समय हेर्नुपर्छ हौ, समय हेर्नुपर्छ, भा गइहाल्छु भा मिलिहाल्छ, तर हेर्नुपर्छ समय। त्यसले किन समय हेर्नुपर्छ भने त त्यसले सोच्दैछ भा मिस्त्री उसको बुढीसँग लफडा छ, ससुराली उसको सास ससुराले झिकाएको, त्यहाँ म गइहालेँ भए अप्ठ्यारो पर्छ कि भनेर मिस्त्री चिलीघान्टे डराइरहेछ। त्यही भएर चाहिँ म चाहिँ मेन कुरा चाहिँ के छ भने साथीभाइ हो, सुँगुरको चारो चाहिँ ढ्याप्पै काटिराख्नुपर्छ, ड्याम्मै काटिराख्नुपर्छ। सुँगुरको चारो काटिसकेर ड्याम्मै बनाएपछि म एक कस्तो खालको मान्छे भने अब भोलि जाने पर्सि आउने भने चाहिँ सुँगुरले 2 छाक 3 छाक 4 छाक खान्छ सुँगुरले। 4 छाक खाने सुँगुरको चाहिँ म उसको डुरमा चाहिँ 4वटा डुर राखेर 4 ठाउँ चारो हालिराख्नु पर्यो। घरमा कोही त छैन। 4 ठाउँ डुरमा चारो हालिराखेर सुई ससुराली जाने, त्यहाँ जाने, बुझ्ने के रहेछ किन बोलाए ससुराले, त्यहाँ बुझेर अब 2 दिनमा 4 छाक खान्छ। अब बिहान 9-10 बजी गइन्छ, पुगिन्छ, अनि फेरि भरे भोलि त्यहाँ माथिबाट पनि 9-10 बजी झरिन्छ, बेलुका आइपुगिन्छ गरेर 4 छाक खुवाउनु पर्छ सुँगुरलाई चारो। सुँगुरको डुँड चाहिँ मैले 4टा भेला पारेर रेडी गरेको छु। यसो काठकोहरू यसो मिलाएर खोपेर 4 छाक चाहिँ ड्याम ड्याम सुँगुरलाई चारो दिइराख्ने, अनि कुखुरा चाहिँ खोलिराख्ने, नथुन्ने, खोलिराख्ने, पस्छ निस्किन्छ पस्छ निस्किन्छ गर्छ होला। त्यही भएर म चाहिँ भोलि चिलीगान्टेलाई यसो लगेर चाहिँ जाउँ है माथि ससुराली, मलाई गाह्रो हुन्छ होला, के हुन्छ कसो हुन्छ, यसो आदि आदि पाउँछस्, सबै कुरा आदि पाउँछस्, यसो सासु ससुराले बाटो खर्च पैसा दिए पनि आदि पाउँछस्, यसो ससुराले गाली गरे पनि आदि पाउँछस्, यसो मासु पकाएर के कुखुरा सुकुरा ढाल्ला त्यो पनि आदि पाउँछस् भनेर चिलीगान्टेलाई भनेको। कन्फ्युज गरेका छ, यता पनि होइन उता पनि होइन, बिचमा कुरा गर्छ। हेर्नुपर्छ हौ मिस्त्री, हेर्नुपर्छ, भा जान्छु भा जाँदिनँ अरे, भोलि नै समय मिलाउनु अरे। अब भोलि कतिखेर समय मिलाउने, कोदो काट्दै गरेको मान्छेलाई जाउँ। फेरि उसले नै अस्ति भनेको, मिस्त्रीज्यू मिस्त्रीज्यू तपाईँको म ससुराल चाहिँ जान्छु है, कहिले जानुहुन्छ, मलाई चाहिँ लानु है ससुराली, म पनि त्यता यसो घुम्छु, त्यहाँको भ्यूहरू म पनि हेर्न चाहन्छु भनेर उसले नै मलाई जान्छु भनेको। फेरि अहिले उसले नै त्यो मेरो बुढीसँग लफडा भइरहेछ, त्यो लफडा भइरहेको गर्दाखेरि उसले नै अहिले चाहिँ ओहो म त भ्याउँदिनँ कि क्या मिस्त्रीज्यू अरे। टिकीगान्टेले टिकारामले यस्तो चुकुल खेलेछ कि हाम्रो सोल्टीले मलाई यस्तो चुकुली लगाइरहेछ कि मैले बुझ्नै सकेको छैन। तर उसले हिजो अस्ति भनिसकेछ अबदेखि म तँसँग भिडियो बनाउँदिनँ भनिसकेको छ। हुनु त उसलाई मसँग भिडियो नपाउँदा उसलाई फरक परेको छैन, मलाई त फरक पर्छ। अब एक दिन बोलाएर मासु सासु खुवाएर चिसो अब फेरि सम्झौता गरेर केही काम गर्नुपर्छ भन्नु पर्यो भन्दैछ। तर चिलीगान्टे आज चिलीगान्टे कोदो काट्नुपर्ने भनेर देखाइ परेको छैन। चिलीगान्टेसँग 3-4-5 दिन भइसक्यो फोन कन्ट्याक्ट पनि छैन, किनभने उसले मलाई ढाँटे ढाँटे गर्छ नि त, त्यही भएर फोन कन्ट्याक्टै गरेको छुइनँ। अहिले कहाँ छ। भोलिको मेरो भिडियो पनि म यहाँहरूको माझमा ल्याउने छु। ससुराली जाँदैछु। जतिजना भ्युवरहरू हुनुहुन्छ कमेन्ट सेयर लाइक चाहिँ गरिदिनु होला र सब्सक्राइब पनि बाँकी भ्युवरहरूले चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। किनभने चाहिँ भोलि म ससुराली जाँदैछु, अग्रिम यहाँहरूलाई म जानकारी गराउँदैछु। भा ससुरालीमा कुटाइ खाइने हो कि भा मासु भात खाइने हो, भा सदा त मेरो ससुरालीबाट यसो जाँदा आउँदा गाडीबाट पैसा यति मोटो दिन्थ्यो, यसपालि त छोरीसँग टेन्सन भइरहेछ, दिँदैन होला। कुखुरा काट्थ्यो, नहुँदा पनि यसो सानो सानो पठेक्री बोका काटेर ल है ज्वाइँ आइस अँ है ल आँ गरेर काटेर खुवाउँथ्यो, यसपालि त हुँदैन होला। त्यही भएर म चाहिँ आज चाहिँ सुँगुर चारा ट्याप्पै ट्याप्पै खनेर रेडी बनाएर चाहिँ ससुराली जानुपर्ने छ। म मेरो भिडियोलाई आज यस्तै यस्तै छ मेरो भिडियो चाहिँ, यहाँहरूले मेरो भिडियोलाई हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। मेरो क्रियाकलाप यस्तै हो होइन, जान्नु तान्नु छैन के भने जस्तै सुँगुरलाई चारो खोज्ने, घाँस खोज्ने, पाडालाई घाँस खोज्ने, सुँगुरलाई चारो खुवाउने, योभन्दा उपरान्त कामै छैन मेरो। र मेरो भिडियो यस्तै यस्तै खालको म्युजिक नभएको अर्ग्यानिक एकदम एकदम कस्तो भने नि शुद्ध तोरी तेल भने जस्तै शुद्ध खालको मेरो भिडियो जहिले पनि यहाँहरूको माझमा यहाँहरूले चाहिँ सपोर्ट गरिदिनु होला, मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला। जति पनि अझै पनि मेरो साथीभाइहरूले मलाई माया गरिरहनु भएको छ, प्लस अझै पनि म मेरो साथीहरूले माया गरिदिनु होला भनेर म चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। बिहान उठ्यो सुँगुर चारो, सुत्यो सुँगुर चारो, उठ्यो सुँगुर चारो, यता उता नानी स्कुल लैजा आइज, यति नै हो काम पनि यति नै हो।
काम पनि छैन भन्दा पनि बस्नु पनि पाउँदैन, फुर्सद पनि हुँदैन। यस्तै यस्तै नै हो मेरो भिडियो चाहिँ। यहाँहरूलाई वाक्क भयो होला, कतिलाई दिक्क भयो होला, होइन हौ मिस्त्री कस्तो खालको भिडियो बनाएस् भन्ने कतिलाई जिज्ञासा होला। यहाँहरूले भनिदिनुहोस् कस्तो खालको भिडियो बनाउनु पर्ने। यहाँको जिज्ञासा, यहाँको कमेन्टको बक्स हेरेर यहाँहरूले सोल्युसन छुट्याइदिनु होला। यहाँहरूको सोल्युसन अनुसार म यहाँहरूको माझमा भिडियो बनाउँदै जानेछु। मेरो काम भनेको यस्तै हो। ल त साथीभाइ, अब नेक्स्ट भिडियोमा यहाँहरूसँग भेटौँला। अब म ससुराली जाँदैछु। ससुराली गएको भिडियो, त्यहाँ भएको सबै कुरालाई म यहाँहरूको माझमा देखाउनेछु। बाँकी नेक्स्ट भिडियो भेटौँला। बाई बाई, सलाम।